अलिकति पनि। अस्ति बैठक हुँदाखेरि हेर्नुहोस्, अस्ति बैठक हुँदाखेरि साइड साइडमा काजु पिस्ता बदाम खाने दाँत कोटाएर बस्दाखेरि धनुषामा एउटा बालकको मृत्यु भयो कि भएन? तपाईँलाई थाहा छ कि छैन?
आइरन डायमन्डका डायमन्ड कुरै छैन के, हिंसा होइन। हामी ठोक्न तयार छौँ, हामी मार्न तयार छौँ, मर्न तयार छौँ।
होली वाइन खाएर अहिलेसम्म पनि होसमा आएको छैन, बेसारको कुरा गर्ने बेसारे। बरु नाम त खोइ मलाई थाहा छैन, म चिन्दिनँ होइन। धेरै म त नेपाली भनेपछि मात्र चिन्छु, सम्पूर्ण नेपालीहरू भनिसकेपछि होइन, कोही व्यक्तिमा म जान चाहन्न। तर अब यहाँ के भयो भन्दाखेरि यो एउटा आजको दिनमा मात्र होइन, हिजोको दिनमा पनि जब जब नेपालको लागि कुनै अभियान चल्छ, जब जब कुनै नेपालको लागि चाहिँ के अरे नेपाली जनताहरू के अरे सडकमा आउँछन्, त्यो जनतालाई भाड्नको लागि कोही न कोही एउटा दुईवटा मान्छेहरू पठाइरहेको हुन्छन् कि यो यिनीहरूले नारा गरिरहेछ, यिनीहरूको रोक, यिनीहरूलाई रोक भनेर एउटा हुन्छ नि, नारा गर्नेलाई त्यसरी भिजलान्तेहरू पठाइरहेको हुन्छन्।
भिजिलान्तेहरू
तर हामी नारीहरूलाई त्यस्तोसँग फरक छैन। त्यो भिजलान्ते हिजो पनि भिजलान्ते थिए, आज पनि छन्, भोलि पनि छन्। हामीले यस्तो सानोतिनो कुराले भाँडिँदैन पनि।
तपाईँहरू चाहिँ उहाँहरूलाई भिजलान्ते भन्नुहुन्छ र उहाँहरू फेरि तपाईँहरूलाई के हो कुरो बुझ्नै गाह्रो भयो।
उहाँहरू भनेको मैले नाम चाहिँ ल्याएको छैन, हेर्नुहोस्।
जुन यो छ नि, यो
तपाईँले भिजालान्ते कसलाई भन्न खोज्नु भएको?
मैले भिजलान्ते कसलाई भने जो चाहिँ त्यो के भन्छ
एमसिसीको
भाँड्न आउँछन्, आन्दोलन भाँड्न आउँछन्,
भाँड्न आउने होइन, मिसयुज गर्न आउने।
तपाईँको
आज तपाईँको कार्यक्रममा कसै भाँड्न आयो?
राष्ट्रघाती।
राष्ट्रघाती दलालका मतियारहरूले देशभक्तहरूलाई भिजिलान्ते त देख्छन् त, अनि उनको आँखाले भिजिलान्ते त देख्छन् त। चाहिँ जो राष्ट्रघाती छ, जो दलालका मतियार छ, त्यसले देशभक्त राष्ट्रवादीहरूलाई हिजोदेखि भिजिलान्ते देख्दै आएको थियो। तर मूलत हामी तिनलाई भिजिलान्ते भन्छौँ चाहिँ राष्ट्रवादी देशभक्तहरूको आन्दोलन भाँड्नका लागि त्यहाँ घुसपेट हुने ती भिजिलान्ते होइनन्, ती चाहिँ भिजिलान्ते हुन्।
र अर्को कुरा नारीलाई कमजोर ठानेर होइन, त्यसो नारीहरूलाई कमजोर ठानेर ए आइमीहरू छोरीहरूले गरेको कार्यक्रम भन्ने ठुल्ठुलो गर्ने अनि आफू चाहिँ आएर जे पाए त्यही गरेर भाँड्नेहरूलाई चाहिँ खबरदार भन्छौँ हामी।
हो, एकदम हो।
आज तपाईँको कार्यक्रम भाँड्न खोजेर कसैले?
होइन, भाँडेर भाँडिने कार्यक्रम हो र भने मनदेखि गर्ने कार्यक्रम
अनि कोही भाँड्न आएको थियो?
होइन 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 होइन, प्रयत्न त भइहाल्छ, दुस्साहस त भइहाल्छ होइन, कहाँ सफल हुन्छन् त्यस्ता भिजिलान्तेहरू, कहाँ सक्सेस हुन्छन् के?
भाँडिँदैन, भाँडेर भाँड्ने कार्यक्रमै होइन हाम्रो होइन।
त्यत्रो चाहिँ नाला पानीबाट चाहिँ युद्ध लड्दै युद्ध जित्दै चाहिँ आएका महिलाहरू पिठ्युमा चाहिँ बच्चा बोकेर चाहिँ नाला पानीको लडाइँ जित्दै आएका लड्दै आएका नेपाली वीर महिलाहरूलाई कुनै भिजिलान्ते कुनै घुसपटले जित्न सक्छ? कसैको चाहिँ प्रयत्न सफल हुन सक्छ? कसैको चाहिँ पहल कदमी, कसैको षड्यन्त्र सफल हुन्छ? त्यस्ता जाबरलाई त हामी जस्ता वीर साहसी अदम्य साहस बोकेका नेपाली महिलाहरूले त्यस्ता भिजिलान्ते त्यस्ता दलालका मतियारहरूलाई त हामी परास्त गर्छौँ, पत्ता साफ गर्दै आएका छौँ, अझै पनि गर्छौँ, गरिरहनेछौँ, त्यस्तालाई पत्ता साफ गर्छौँ। र यो देशको चाहिँ राष्ट्रवादी आन्दोलन, देशभक्त पूर्ण आन्दोलन भनेको चाहिँ नेपाली महिलाहरूले नै सफल पार्छन्, यो ग्यारेन्टी हो। यो वीरताको इतिहास हिजोदेखि साँची छ, अब पनि हामीले चाहिँ यसलाई कायम नै राख्छौँ।
बालाजीलाई एउटा क्वेसन सोध्न चाहेँ, जुन अघि चाहिँ हजुरले पानीमा रुच्दै गर्दाखेरि भन्नुभएको थियो दुई चार कक्षा नपढेकाले आएर ठुल्ठुलो गफ दिए भन्नुभएको थियो, के भन्न खोज्नु भएको थियो?
होइन, मैले भन्न खोजेको चाहिँ 8 कक्षा पढ्ने जीवहरू जो हुनुहुन्छ नि, आफू चाहिँ सत्तामा पुगिसकेपछि मै ठुलो, मैले जस्तो जाने केही छैन, घरि उहाँ पर्यटन मन्त्री बन्ने, घरि स्वास्थ्य मन्त्री बन्ने, घरि सबै बन्ने, अनि नेपाली जनता सबै भेडा भन्नेहरूलाई चाहिँ मैले भन्न खोजेँ। 2-4 कक्षा पढेको छैन, जनताको घाँटी रेटेर रगत खाएर सत्तामा पुगेहरू अहिले ठुलो कुरा गर्ने, सबै जनता भेडा भयो नि त, ऊ मात्र ठुलो, अनि उसले त्यहाँ माथि पुऱ्याउने को त त्यसो भए? खबरदार भन्न खोजे हो मैले त्यस्ता व्यक्तिहरूलाई चाहिँ, त्यस्ता शासकहरूलाई खबरदार भन्न खोजे हो। लाज छैन अलिकति पनि? अस्ति बैठक हुँदाखेरि हेर्नुहोस्, अस्ति बैठक हुँदाखेरि साइड साइडमा काजु पिस्ता बदाम खाने दाँत कोटाएर बस्दाखेरि धनुषामा एउटा बालकको मृत्यु भयो कि भएन? तपाईँलाई थाहा छ कि छैन? क्वारेन्टाइनमा बसेको मान्छे एउटा जीवनजल पनि खान नपाई नपाई त्यो बालकको मृत्यु भएन? त्यो बालकको आमाले सराप दिनन्, त्यो आमालाई के परेको होला? खै त्यहाँ न्याय? के अरे बैठक बसे जस्तो गर्यो अनि बलात्कार पनि गरियो, खै त्यसको न्याय, खै त्यसको कुरा?
क्वारेन्टाइनमै बसेको महिलालाई बलात्कार पनि गरियो। क्वारेन्टाइनमै बसेको महिला बलात्कार भएकी छन्।
अहिले आएर महिलाको चाहिँ कार्यक्रम भनेर दुई चारजना भाडुएहरू पठाएर आफू सत्तामा बसेर ठुलो कुरा गर्ने तिनीहरू खबरदार भन्छौँ हामी त।
तपाईँ एमसिसीको यतिखेर विरोधमा उत्रिनु भएको छ, हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले बोलेको भाषण पनि सुन्नुभयो होला, उहाँले भन्नुभएको छ एमसिसीको विषयमा यो जुन जुन चाहिँ सडकमा उत्रिएका छन् उहाँहरूले चाहिँ केही पढ्दै नपढिकन तपाईँहरू यो जुन नपढेर चाहिँ बाहिर आउनुभएको भन्ने कुरा गर्नुभएको थियो, के हो?
मैले भने उहाँहरूलाई, मैले भने नि हामी पढ्दै नपढी आएको हो भने उहाँले पढेर चाहिँ के चाहिँ गर्नु भएको छ अहिलेसम्म?
उहाँले यस्तो छ भने त प्रत्येक बुँदा बुँदा पढेर चाहिँ नि भाषण गरिदिनु पर्यो नि
उहाँले त नेपालको नक्सा बनाउनु भयो जुन
होइन हेर्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँहरूमा र हामी फरक के छ भने उहाँहरू के अरे उहाँहरू चाहिँ उहाँहरूको नीति नै के भन्दाखेरि जनता मार कसरी हुन्छ, जुगाली रगत चुस्या जस्तो घाँटी रेटेर हुन्छ कि करको नीति लिएर आएर घाँटी च्यापेर हुन्छ कि त्यसरी मारेर सत्तामा जाऊ भन्ने खालको मान्छेहरू होइन।
उहाँले, होइन? त्यहाँबाट आउने 54 अरब घोटाला गरेर खाना पाइन्छ कि?
उनीहरूको संस्कार कस्तो छ, उनीहरूको शिक्षा के छ, आफ्नो भूमिको शिक्षा छ, माटो चिनेको छ, माटो र भूमि सुहाउँदो शिक्षा उनीहरूले पढेका छन्। होली वाइन खाएर अहिलेसम्म पनि होसमा आएको छैन, बेसारको कुरा गर्ने बेसारे। बरु होली वाइनबाट आउनुहोस्, जाग्नुहोस्, अहिलेसम्म त्यो मात लागिरहेछ, कस्तो वाइन खानु भएको थियो मात लागिरहेछ। किडनीको बिरामी मान्छे ठाउँमा बस्नुहोस्, ध्यान योग साधना गर्नुहोस्।
जनताको लागि बोल्नुहोस्, होलीवान खाएर निस्किनुहोस् भन्न चाहन्छु उहाँलाई।
होइन, उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि 44 अरब नेपालमा आएन भने नेपालै विकास हुँदैन भनिराख्नु भएको छ।
के को 8, 9, 10 कक्षा?
जो व्यक्तिले यो 44 अरब नेपालमा भित्रिन दिँदैनन् तिनीहरू देशद्रोही र देशको विकास हेर्न नचाहनेहरूले मात्र यो आन्दोलन एमसिसीको बारेमा गरिराखेका छन् भनिराख्नु भएको छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
त्यसमा म के भन्न चाहन्छु भने यो देश भनेको हिजो पनि त डलर मात्र खनाएर विकास भएको देश होइन, नबिर्सिनुहोस्। हाम्रो नेपालमा बत्ती लाइट आएको कति पनि भएको छैन। यही टुक्की मुनि बसेर पढेर लेखेर बाटो खन्नलाई हाम्रो पुर्खाले कुटो र कोदालो लिएर बाटो खनी खनी हिँडेर विकास गरेको देश हो नि यो देश। हिजोको दिनमा त कसैले डलर फिजाउँदैमा भएको देश होइन यो, डलर फिजाएर विकास हुने देश होइन यो, बुझ्नुभयो नि। अझ पनि कति ठाउँमा रोल्पा रुकुमदेखि लिएर तपाईँ सुदूरपश्चिमाञ्चलको तपाईँ खप्तरदेखि लिएर माथि माथि जानुहोस् बाटो छ, तर पनि बुढाबुढीहरूले बाटो खन्दै टकटक टकटक हान्दै वर्षौँ वर्षको बाटो खन्दै विकास गर्दै गर्दै उनीहरूले लागिरहेछन्। भनेपछि विदेशीले मात्र गरेर विकास भएको हो? विदेशी चाहियो आज विकास गर्नलाई? यत्रो नेपाली जनता मरेका छन्, नेपाली जनतासँग एक एक रुपियाँ उठे पनि हुन्छ, सक्दैनन्।
नेपाली जनताले विकास गर्न सक्दैनन् र? नेपाली जनताले विकास राम्ररी गर्न सक्छन् नि।
उहाँको
के अब
जिम्मा नेपाली जनतालाई जिम्मा दिनु पर्यो, होइन पुरुषले सधैँ हामी अगाडि बढ्छौँ।
एमसिसी त लगभग अब त पास हुनै लागिसक्यो, तपाईँहरू अझै पनि विरोधमा आउनु भएको छ।
बढ्छौँ। हजुर के भन्नुभयो?
एमसिसी त लगभग अब घाँटी घाँटी आइसक्यो, लगभग पासै हुने लगभग भइसक्यो छिटोफानो, अनि तपाईँहरू त अझै एमसिसीको विरोधमा सडकमा हुनुहुन्छ।
होइन होइन, उनीहरूले गर्ने कुरा उनीहरूले गरिरहेछन् भने हामी चुप लाएर बस्ने त के? मुखमा के हामी त्यही तालचा लगाएर बस्ने त? नबोल्ने हामी, नआउने सडकमा, जे मनलाई त्यही गर्न दिने उनीहरूलाई। हेर्नुहोस् उहाँको वरिपरि चाहिँ कस्तो छ थाहा छ? चम्चेहरू, हजुर तपाईँले जे गरे पनि ठिक, रातो लाए पनि ठिक, कालो लाए पनि ठिक, हरियो लाए पनि ठिक भन्ने मान्छेहरू छन्। उहाँले कसले भन्यो? विद्वान मान्छेहरू, अलिकति अग्रजहरूसँग कुरा लिने, सल्लाह लिने, जनतासँग सल्लाह लिने, उहाँले कहिले गर्नुहुन्छ?
तपाईँलाई मेरो एउटा क्वेसन, हामीहरूले युवा नेता गगन थापा नेपालको साह्रै राम्रो नेता हो भनेर हामीहरूले हिजो भन्थ्यौँ नि, उहाँले चाहिँ 10 अरबको कोरोनाको घोटालाको बारेमा चाहिँ बोल्नुहुन्छ, तर आज एमसिसीको बारेमा चाहिँ गगन थापा जस्ता व्यक्ति युवाहरू किन बोल्दैनन्?
अब को थाहा भयो, म त चिन्दिनँ हेर्नुहोस् होइन, म सिरियसली
गगन थापा भनेको अहिले सांसद, तपाईँलाई चाहिँ काङ्ग्रेसको एकजना सांसद व्यक्ति हुन्।
खै म चिन्दिनँ, सायद म कुनै पार्टी दलमा भएर नि होला, म चिन्दिनँ उहाँहरू।
यस्तो भयो, उहाँको पार्टीको सभापति नै अब एमसिसी पारित गर्न चाहनुहुन्छ भने उहाँले बोल्ने त कुरै भएन नि। भोलि त उहाँले बोल्ने बित्तिकै उहाँलाई न सायद सभासदबाटै उहाँले गल हटाइदिएर पठाइदिने हो कि, त्यो पनि त हुनसक्छ नि।
बोल्ने कुरा नै भएन। हो त्यसैले सुन्नुहोस्, त्यसैले मैले के भन्छु थाहा छ, नेपाली नागरिक, नेपाली युथलाई मैले के भन्छु भन्दाखेरि पहिला सुरु पार्टीको र वादको चाहिँ माला खोलेर स्वतन्त्र नेपाली भएर आऊ अनि बोल्न सकिन्छ भन्छु कि।
त्यो कारणले पनि गगन थापाले नबोल्या हुनसक्छ।
जबसम्म यो दलको पार्टीको हुन्छ नि, तपाईँको मेन मान्छे बिकिसकेपछि तलतिरको चम्चे भडिवेहरूको काम छैन कि, उनीहरू बोल्दैनन्। माथिको मान्छेको खाइरहेछन्, जल थल पल क्या के के हुन्छ त्यो सबै कसको खाइरहेछन् भन्नुहोस्, उनीहरू बोल्छ। खोल ओढेर खोल निकालेर आउनुहोस्।
तपाईँको यसो नि त, एमसिसीको गर्भदान गर्ने व्यक्ति चाहिँ बाबुराम भट्टराई हो, त्यसपछि एमसिसी जन्माउने शेरबहादुर देउवा हो, अनि त्यसपछि आफ्नो पार्टी सभापतिले चाहिँ जन्माएको एमसिसीको विरुद्धमा गगन थापा, शशाङ्क कोइराला, अनि त्यसपछि विश्वप्रकाश लगायतका चाहिँ काङ्ग्रेसका घघराट घघराट भनाउँदाहरू बोल्छन् त, लाग्छन् त।
अनि
अनि अघि झन् भन्नुभयो नि पत्रकार मित्र तपाईँले चाहिँ एमसिसी घाँटी घाँटी आएको छ भनेर, अब घाँटी घाँटी एमसिसी घाँटी घाँटी आएको एमसिसीलाई हामी वीर नेपाली महिलाहरूले रेटेर चाहिँ हामी मारिदिन्छौँ, किल गरिदिन्छौँ।
2000 तपाईँले 16 साल 2000 गोर्खा काण्ड थाहा छ होला नि तपाईँहरूलाई। 2016 साल 16 र 17 सालको गोर्खा काण्डमा कङ्ग्रेस घर पस्यो भन्नेवाला उखान त्यसै बनायो होइन नि, तपाईँलाई थाहा छ नि। त्यो एउटा उखानै बनाएको थियो नि, त्यो त्यसै बनायो होइन। हेर्नुहोस्, भनेपछि उसको जर कहाँ छ, उसको जडा कहाँ छ, कसले चाहिँ उसलाई मलजल गरिरहेछ भन्नेसँग फरक पर्छ कि।
त्यसो भए हिंसामा उत्रिनुहुन्छ।
आज हिंसा होइन पऱ्यो भने अब जे पनि भइन्छ, त्यो पछिको कुरा हो। अब हेर्दै जाउँ के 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 हुन्छ, उस्तै पऱ्यो जे पनि भइन्छ।
आइरन का आइरन, डायमन्ड का डायमन्ड, कुरै छैन के, हिंसा होइन।
होइन दिजु, होइन
हामी ठोक्न तयार छौँ, हामी मार्न तयार छौँ, मर्न तयार छौँ, आफ्नो निजी स्वार्थको लागि होइन, नेपाली माटोको लागि, नेपाली राष्ट्रियताको लागि, देशभक्ति पूर्ण भावनाले ओतप्रोत भएर हामी मार्न पनि सक्छौँ, मर्न पनि सक्छौँ। हामी ठोक्छौँ नेपाली माटोको लागि, नेपाली आमाको अस्मिता रक्षाको लागि हामी जे पनि गर्न तयार छौँ के, जे पनि त गर्न तयार छौँ हामी।
जे पनि गर्न तयार छौँ हामी। भोलि हामी लिपुलेकमा गएर त्यहाँको जङ्गी पिलर हुन पनि हामी तयार छौँ।
के छ भावी
भावी योजना के छ तपाईँहरूको?
हो,
भोलिको आन्दोलनहरू के छन्?
तपाईँको वीर नेपाली महिलाहरूलाई के अरे लिपुलेक लिम्पियाधुरामा लगेर चाहिँ पिल्लर गाड्दै हुन्छ, हामीलाई पिल्लर गाड्दै हुन्छ, हामी पिल्लर हुन तयार छौँ। प्रकाश लगायतका चाहिँ काङ्ग्रेसका घघराट घघराट भनाउँदाहरू बोल्छन् त, लाग्छन् त। अनि अघि झन् भन्नुभयो नि पत्रकार मित्र तपाईँले चाहिँ एमसिसी घाँटी घाँटी आएको छ भनेर, अब घाँटी घाँटी एमसिसी घाँटी घाँटी आएको एमसिसीलाई हामी वीर नेपाली महिलाहरूले रेटेर चाहिँ हामी मारिदिन्छौँ, किल गरिदिन्छौँ।
2000 तपाईँले 16 साल 2000 गोर्खा काण्ड थाहा छ होला नि तपाईँहरूलाई। 2016 साल 16 र 17 सालको गोर्खा काण्डमा कङ्ग्रेस घर पस्यो भन्नेवाला उखान त्यसै बनायो होइन नि, तपाईँलाई थाहा छ नि। त्यो एउटा उखानै बनाएको थियो नि, त्यो त्यसै बनायो होइन। हेर्नुहोस्, भनेपछि उसको जर कहाँ छ, उसको जडा कहाँ छ, कसले चाहिँ उसलाई मलजल गरिरहेछ भन्नेसँग फरक पर्छ कि।
त्यसो भए हिंसामा उत्रिनुहुन्छ।
आज हिंसा होइन, पऱ्यो भने अब जे पनि भइन्छ, त्यो पछिको कुरा हो। अब हेर्दै जाउँ के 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 हुन्छ, उस्तै पऱ्यो जे पनि भइन्छ।
आइरन का आइरन, डायमन्ड का डायमन्ड, कुरै छैन के।
होइन दिजु, होइन।
हिंसा होइन, हामी ठोक्न तयार छौँ, हामी मार्न तयार छौँ, मर्न तयार छौँ, आफ्नो निजी स्वार्थको लागि होइन।